उहाँको शवलाई चाहिँ त्यहाँ राखिएको छ, जुम राखिएको छ। उहाँको शव उठाउने तयारी भइरहेको छ। दर्शक पनि हजुरहरूले देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई प्रत्यक्ष बर्दिया खबरबाट देखाउँदैछौँ। दर्शकबिन नमस्कार, म चन्द्रविक, स्वागत छ तपाईँलाई बर्दिया खबरमा। दर्शकबिन, बर्दियामा फेरि बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। दर्शकबिन, आज भर्खरै लगभग 12 बजेतिरको समयमा बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 निवासी को एकजनाको चाहिँ तुलसीपुर एरियामा चाहिँ घाँस दाउरा गएको अवस्थामा चितुवाले आक्रमण गरेको भन्ने खबर प्राप्त भएपछि हामी चाहिँ यस सम्बन्धित ठाउँमा आएका छौँ। एम्बुलेन्स पनि आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै भिडहरू भएको छ। त्यसै विषयमा हामी यहाँका स्थानीयसँग कुरा गर्छौँ। नमस्कार हजुर, हजुरको शुभ नाम?
मेरो नाम नरबहादुर खत्री।
यो घटनाको विषयमा के थोरै भनिदिनुहोस् न।
यो घटना त अब खासै म त्यो ठाउँमा पुग्न सकेको छैन र 12 बजेको समयमा यहाँ चाहिने यो बगैको पूर्वपट्टि पथरिया घाटको छेउमा यही वडा नम्बर 4 मा
यो जब्दी घाट पारी यो पुरै गुलरिया नै परेर
गुलरिया वडा नम्बर 4 नै पर्छ। यतापट्टि चाहिँ जब्दीको, यतापट्टि हाम्रो चाहिँ गुलरियाको पऱ्यो।
ए
ए गुलरियाको आफ्नो क्षेत्रभित्रमा घाँस काट्न जाँदा अब त्यहाँ चाहिँ नि यही नर्सरीमा, सामुदायिक वनको नर्सरीमा चाहिँ नि त्यो सामुदायिक वन हो यो यसको निकै सामुदायिक वन बगै वार्ड नम्बर 4 बगै तुलसीपुरभित्रै पर्यो।
कुन सामुदायिक वन रहेछ यो? कुन सामुदायिक हजुरलाई थाहा छ? ए जो मृतक हुनुहुन्छ उहाँको के नाम हो हजुरलाई के थाहा छ? वर्ष कतिको हुनुहुन्छ उहाँ?
वर्ष चाहिँ 32 को।
वर्ष 32 को। दर्शकबिन तपाईँहरूले सुन्न सक्नुहुन्छ, वर्ष 32 को भर्खरको उमेर युवा नै हुनुहुन्छ, उहाँलाई पनि बाघले आक्रमण गरेको अवस्था छ यहाँ। किन भइरहेको छ दर्शकबिन, एउटा सोच्ने विषय हो। हजुरले अरू के भनिदिनुहोस् न।
अरू त अब यो चाहिँ नि अब यो हाम्रो घर छेउमै पनि आएर चाहिँ बाघले चाहिँ नि हान्न थाल्यो। यसप्रति चाहिँ सरकारले चाहिँ नि अब वन डिभिजन कार्यालयले केही चाहिँ नि तत्पर देखाएर चाहिँ नि यो अब केही निगरानी गरिदिनु पर्यो। अब चाहिँ नि हाम्रो त
अब डिभिजन वन कार्यालयले चाहिँ निगरानी भनिराख्दा डिभिजनले त हामीले निगरानी गरे गरेको छौँ सर भन्ने कुराहरू गर्नुहुन्छ उहाँहरूले। हामीले यस्तै गरेर प्रश्न राख्दाखेरि यसलाई अब कसरी गर्न सकेला? अन्तमा हजुरले के भन्न सक्नुहुन्छ, चाहनुहुन्छ?
अब यसको त चाहिँ अब यो जस्तै आज अब यो बाघ चाहिँ नि तपाईँको यही सामुदायिक वनभित्र नै छ। अब यसलाई चाहिँ नि कुनै नियन्त्रण गरेर चाहिँ नि अथवा कुनै अर्कै ठाउँमा लिन सकेपछि अथवा आरक्षणमा लिन सकेपछि केही हुन्थ्यो कि भन्ने चाहिँ लाग्दछ।
नियन्त्रण गर्न पर्यो। धन्यवाद हजुरलाई। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, गोविन्द चौधरी।
के भएको त्यहाँ, के छ, कस्तो छ माहौल, त्यो भन्नु सक्नुहुन्छ?
त्यहाँ घाँस काट्न गइरहेको थिएँ।
कतिजना जानुभएको रहेछ? चारजना। को को जानुभएको रहेछ? कस्तो घर परिवार हो कि अरू गाउँकासँग जानुभएको थियो?
छिमेकी
छिमेकीसँग चारजना। कतिजना पुरुष पुरुष जानुभएको थियो कि आइमाई?
एउटा पुरुष थिए, तिनजना आइमाई थिए। अनि तिनजना आइमाई त्यो बाघलाई क्रस गरिहाले अनि त्यो पछाडि तिनलाई समातिहाले।
ए कुन बाघले गरेको आक्रमण भन्ने के खोलेको छ?
चितुवा।
चितुवाले खोलेको। दर्शकबिन, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल र डिभिजन वन कार्यालयको टिम, सम्पूर्ण टिम चाहिँ सम्बन्धित घटनास्थलमा छ भन्ने हामीले बुझेका छौँ। दर्शकबिन, घटना भएको लगतै यहाँ चाहिँ धेरै भिड जम्मा भएको छ, माहौल तातिएको छ, गरमागर्मी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, यहाँ चाहिँ एम्बुलेन्स खडा छ। दर्शकबिन, हामी चाहिँ उहाँकै एकजना छिमेकी घटनास्थलमा आएपछि चाहिँ उहाँको एकजना छिमेकी हुनुहुने रहेछ, उहाँसँग हामी कुरा गर्दैछौँ। नमस्कार हजुर, हजुरको शुभ नाम सर?
नमस्कार, मेरो नाम लालबहादुर ओली,
उहाँ जो अहिले भर्खरै चितुवाको आक्रमणबाट मृत्युवरण गर्नुभयो, उहाँको के नाम हो हजुरलाई थाहा छ?
नन्दु रोकाय।
वर्ष 32 को नन्दु रोकाय हुने रहेछ। दर्शकबिन, अब घटना भयो होइन, अब चाहिँ तपाईँ सरकार पक्षबाट के अपेक्षा गर्नुभएको छ? अब यसलाई चाहिँ कसरी दिनहुँ जसो भनौँ न, अब पटक पटक चितुवाको बाघको आक्रमण भइरहँदाखेरि अब हजुरहरूले के सोच्नु भएको छ? अब के जस्तो गर्दा सरकारले ठिक हुन्थ्यो होला र हजुरहरूको आफ्नो के धारणा छ?
हाम्रो अब सरकारलाई हामीले के भन्न चाहन्छौँ भने जनतालाई बाघ मार्न दिन पर्छ।
हजुरको के धारणा के छ? अब हजुरको गाउँको घर नजिकैको एकजना युवकलाई चाहिँ चितुवाको आक्रमणमा पर्नुभयो, उहाँ हजुरको के छ धारणा, अपेक्षा के छ? सरकार पक्षलाई हजुरले के भन्न चाहनुहुन्छ?
हजुर, अब सरकार पक्षलाई अब उहाँले जे भन्नुभयो त्यही नै हो सरासर। अब किन भनेपछि अब मान्छेको ज्यानभन्दा बाघको अब ज्यान ठुलो ठुलो होइन होइन, मान्छेको भ्यालु चाहिँ हुनु पर्यो। अब मान्छे मरिसक्यो भनेपछि त बाघ चाहिँ अब ठुलो भयो, मान्छे त कुकुरको उसमा जाने भयो होइन। त्यही भएर चाहिँ सरकारलाई चाहिँ के आग्रह छ भन्दाखेरि बाघ चाहिँ अब मार्न दिनु पर्यो। त्यही हो, त्यही नै हो सर।
हजुरको शुभ नाम भन्नुहोस् न अन्तमा।
मेरो निराजन खनाल।
धन्यवाद दर्शकबिन। दर्शकबिन, अहिले हामी घटनास्थलमा जान लागिरहेका छौँ। दर्शकबिन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ जङ्गल, यो जङ्गलको बिचोबिच बाटो रहेछ। दर्शकबिन, यही जङ्गलमा उहाँ चाहिँ घाँस दाउरा गर्न आउनुभएको हो भन्ने चाहिँ हामीले जानकारी पाएपछि हामी अब घटनास्थलमै उहाँको शव जहाँ छ, जहाँ बाघले आक्रमण गरेको थियो चितुवाले, त्यही हामी जाँदैछौँ। दर्शकबिन, ठुलो भिड लागेको छ। दर्शकबिन, यहाँ चाहिँ सुरक्षाका सरहरू हुनुहुन्छ यहाँभित्र, सायद कसैलाई जान दिएको छैन घटनास्थलमा। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सुरक्षाको सरहरू, यहाँ सबै गाउँलेहरू चाहिँ यहाँ जम्मा हुनुभएको छ, देख्न सक्नुहुन्छ हजुरले। हामी चाहिँ वनको कर्मचारीलाई खोजिराख्नु भएको छ।
बाहिर छन्, बाहिर वनको कर्मचारी।
सर आउन सकिन्छ भित्र?
सामुदायिक भए नि हुन्छ, यो सामुदायिकको भए पनि हुन्छ।
दर्शकबिन, हामी चाहिँ यहाँ छौँ अहिले। उहाँको शव उठाउने तयारी भइरहेको छ। दर्शकबिन, प्रत्यक्षदर्शी सर नमस्कार।
नमस्कार, सोमबहादुर श्रेष्ठ।
हजुरको शुभ नाम? यो घटना विवरण बारे के भन्न सक्नुहुन्छ?
अब के गर्ने, अब भइसक्यो घटना, अब यसमा हामीले के गर्ने?
घटना भएन, कति बजेतिर भएको रहेछ सर?
अब यो 11:30 बजीतिरको लगभग रहेछ।
11:30 बजे।
हजुर, पछि आयौँ हामीले।
हजुर पछि आउनुभयो, उहाँसँग आउनुभएको अरू को हुनुहुन्छ?
अरू अब यहाँ कोही पनि
कोही पनि हुनुहुन्न? त्यही त, यहाँ यो जङ्गलमा के गर्न आउनुभएको रहेछ? के कुन बाघले हानेको रहेछ?
घाँस काट्न चितुवा नै भनौँ अहिले।
चितुवाले नै भन्नु दर्शक पनि, चितुवा नै भन्ने खुलेको छ दर्शकबिन यहाँ चाहिँ। दर्शकबिन, हामी चाहिँ सुरक्षाको सरहरूसँग हामी कुरा गर्न गइरहेका छौँ अहिले। यहाँ सबै तपाईँले देख्न सक्नुहुन्छ सुरक्षाको सरहरू सायद गाउँको जनताहरूले पनि लट्ठी भाटाहरू पकडेर बसिराख्नु भएको छ। उहाँको शवलाई चाहिँ त्यहाँ राखिएको छ, जुम दिन राखिएको छ। उहाँको शव उठाउने तयारी भइरहेको छ दर्शक पनि, हजुरहरूले देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई प्रत्यक्ष बर्दिया खबरबाट देखाउँदैछौँ। दर्शक पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ।
मान्छे भनिराखेको थियो कि बाघ यहीँ छ, बाघ यहीँ छ, अहिले बाघ भित्रै छ, नर्सरीको भित्रै छ, नियन्त्रणमा लिनै पर्यो, नत्र हामी बाघलाई मार्नै पर्छ। यो हामीलाई मारेपछि उनले केही हुने छैन, 10 लाख दिएर फुस्किहाल्ने, अनि हामीले बाघ मारेपछि हामीलाई ज्यानमारामा हाल्ने, त्यो त हुँदैन, यस्तो काम त हुँदै हुँदैन। अहिले नियन्त्रणमा लिनै पर्छ, कहाँ लाग्ने हो लैजानु पर्छ बाघलाई।
यहाँका स्थानीयले चाहिँ यो जङ्गलभित्रै चितुवा बसेको छ, बाघ बसेको छ भन्ने जस्ता कुरा गर्नुभएको छ। वन डिभिजन वन कार्यालयले चाहिँ यसलाई छिटोभन्दा छिटो यहाँ चाहिँ यसको छानबिन सुरु गरी यो यहाँ छ कि छैन भन्ने कुरा चाहिँ यकिन गरेर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने देखिन्छ। दर्शकबिन,
कि त यो नियन्त्रण गर्नु पर्यो, कि होइन भने हामीलाई अधिकार दिनु पर्यो। हामी मार्छौँ बाघ, हामी जनता एकजुट भयौँ भने बाघ नमार्न सक्ने कुरो छैन। हामी मार्छौँ बाघ, कि त यसलाई नियन्त्रणमा लिनु पर्यो कि जनतालाई अधिकार दिनु पर्यो। यो जनता कहिलेसम्म मर्ने जनता? यसरी नै हामी दिनौँ मर्ने हो। कसैका बाउ गुमाएका छन्, आज टुरा बालबालिका बच्चाहरू ठुला भएका छन्, बाउले कमाएर खुवाउने बेलामा तिनी बाल बच्चाहरू अनाथ भएका छन् भने कोही दिन दियारै टोइलेट जाँदा के अरे उसमा टौवामा गाई भैँसी पाल्नै पर्यो, टौवामा पराल तान्न जाँदा, कोही केराबारी जाँदा, कोही मकैबारी जाँदा आज जनता मरिराखेका छन् भने कि यो बाघलाई नियन्त्रण लिनु पर्यो कि सरकारले नियन्त्रण लिनु पर्यो, होइन भने हामी जनतालाई अधिकार दिनु पर्यो। सबभन्दा हामी गर्छौँ नियन्त्रण, यो बाघको नियन्त्रण गर्न नसक्ने कुरो छ। अहिले भर्खरै त्यहाँ अगाडि भैँसी छन्, त्यहाँ भैँसीनेर निक्लिएको थियो बाघ। म यता आउँदाखेरि त्यहाँ निक्लिएको थियो, मलाई नजानु म एकछिन रुकेँ, त्यसपछि म आएँ। अब होइन भने सरकारले हामीलाई जनतालाई अधिकार दिनु पर्यो। सरकारले गर्न सक्दैन भने जनतालाई ल जे गर्छौ गर भन्नु पर्यो, जनताले गर्छ। यो बाघलाई नियन्त्रण जनताले गर्छ।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम भवानी खत्री।
हजुरको घर पनि यही हो?
हजुर, मेरो वार्ड नम्बर 4 हो।
धन्यवाद।
बाघ निस्किसकेपछि आफू पिँजरा राख्न।
यो भिड देखाउनु।
दर्शकबिन, बर्दियाको विभिन्न ठाउँमा चाहिँ पटक पटक घटना दोहोरिरहँदाखेरि चाहिँ यहाँका स्थानीय पनि त्रसित भएका छन् र आक्रोशित पनि छन्। दर्शकबिन, यसलाई चाहिँ सम्बन्धित निकायले विशेष महत्त्वका साथ हेर्न पर्ने देखिन्छ। सम्बन्धित निकायले कसरी हुन्छ यो समस्यालाई छिटोभन्दा छिटो दिगो उपाय लगाएर चाहिँ यसलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। दर्शकबिन, अब चितुवा बाहिरै देखियो भन्ने कुराहरू पनि हजुरहरूले सुन्नुभयो। यस भिडियोमा पनि हामीले देखाएका छौँ। दर्शकबिन, यसको चाहिँ छिटोभन्दा छिटो डिभिजन वन कार्यालय सुरक्षा सम्बन्धित निकायले चाहिँ यसलाई ध्यानपूर्वक लिएर त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने देखिन्छ। धन्यवाद।